अबको मन्तव्यको क्रममा प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी सरलाई आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी सर वरिष्ठ अर्थविद् प्राध्यापक हुनुहुन्छ। राष्ट्रिय आर्थिक तथा विकास अनुसन्धान परिषदका अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय योजना आयोगका वरिष्ठ पूर्व सल्लाहकार एवं पूर्व सदस्य हुनुहुन्छ। सङ्घीय नेपालको अर्थ राजनीति, comparative analysis of taxation, road map of modern taxation सहित 20वटा भन्दा बढी पुस्तकका लेखक र विभिन्न अनुसन्धानका अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँको भनाइहरू सुन्नेछौँ अब हामी।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यूलाई, हार्दिक नमन छ। र कार्यक्रममा आजको यो एउटा भव्य कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका एकजना विद्वान प्राध्यापक डाक्टर निर्मल मणि अधिकारीजी, त्यस्तै गरी सुविख्यात शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाजी यहाँ प्रमुख अतिथि हुनुहुन्छ। र त्यस्तै गरी यहाँ उपस्थित अब धेरै सबैजना उत्तिकै नाम लिनुपर्ने, उत्तिकै आदर गर्नुपर्ने, उत्तिकै सत्कार गर्नुपर्ने, उत्तिकै उच्च स्थानमा राख्नुपर्ने हुनुहुन्छ हाम्रो अहिले वीणा म्याडमदेखि लिएर सबैजना। अब यो अहिलेको उसमा त मैले 5 मिनट भनिदिनु भयो, राम्रो भयो, धेरै बोल्दा गल्ती होला कि जस्तो लाग्यो मलाई त। अब म त फेरि यसो हेर्दाखेरि यार कतिले मलाई चिन्नु नहोला, विषय पनि अलिक फरक जस्तो है। यद्यपि वास्तवमा यो अर्थशास्त्रको विषय चाहिँ यो हामीले अर्थशास्त्रलाई चाहिँ यो तथ्य तथ्याङ्क, ग्राफ राख्ने, आयात निर्यात जस्ता कुराहरूसित मात्रै जोड्ने, उत्पादन के अरे सप्लाई डिमान्ड उपभोग भनेर मात्रै जोड्ने भन्छौँ, तर मैले चाहिँ त्यसरी हेर्दिनँ। हामीले अर्थशास्त्र त जीवन हो। बिहान यहाँनिर उठ्नुहुन्छ, अनि ब्रस गर्नुहुन्छ, दाँत माझ्नुहुन्छ, अनि बेलुका सुत्ने बेलासम्म हेरौँ त हामीले कति कुराको उपभोग गर्छौँ। सूर्यको ताप पनि प्रयोग गर्छौँ, माटोको प्रयोग पनि गर्छौँ। यी आधुनिक उत्पादन भएका वस्तुहरू त छँदैछन्, हाम्रा शरीरमा भएका के अरे पैतालादेखि शिरसम्मका कुराहरू त छँदैछन्। त्यस कारणले गर्दा यो विषय जीवन हो, अर्थशास्त्रलाई जीवन मान्नुपर्छ। त्यस कारणले जीवनमा सबभन्दा नजिक र अर्थशास्त्रलाई धेरैले गाह्रो विषय भन्छन्, तर मलाई लाग्छ सबभन्दा सजिलो विषय नै अर्थशास्त्र है। अब यहाँ मैले हाम्रो मेरो अनुज निर्मल मणि अधिकारी विद्वान व्यक्ति है, उहाँले पहिलादेखि नै यस्तो कुराहरू गरिराख्नुहुन्थ्यो। मलाई उहाँले बोलाउनुहुन्थ्यो, बोलाउनु भएको छ पहिला पनि। जरो किलो भनेपछि आफ्नो मूल कुरा के हो त? तत्त्वबोध गर्ने भन्नुहुन्छ नि हामीले, तत्त्वबोध गर्नु पर्यो भनेर भन्दै हिँड्नु भएको हो। त्यस कारणले गर्दा तत्त्वबोध गर्ने सिलसिलामा म चाहिँ युनिभर्सिटीहरूमा त अलिअलि पढियो, तर मैले चाहिँ तत्त्वबोध गर्ने ठाउँहरू चाहिँ यो जङ्गल भयो, खोला नाला भए, पहाड भए, तराई फाँट भए, कमिलाको लस्कर भयो, मौरीको चाका भयो, त्यहाँ पो देखाएको छु त है। अब यो सिलसिलामा हेर्दा अघि हाम्रो चाहिँ म्याडमले भन्नुभएको थियो है, योगाभ्यास गराउनु हुँदो रहेछ, उहाँ त्यसको आचार्य हुनुहुँदो रहेछ, उहाँलाई नमन गर्छु। उहाँले भन्नुभएको थियो यो किताबको सन्दर्भमा स्टाटो डाइनामिक प्रोग्रेसिजमको सन्दर्भमा यो नेपालीमा राखेको कुरा त मलाई त उच्चारण गर्नु पनि गाह्रो गाह्रो हुन्छ। अनि मैले त त्यस कारण निर्मल हाम्रो डाक्टर साहबलाई अनुरोध गर्छु, उहाँले भने जस्तै सरल भाषामा पढ्नु, अनि बुझ्नेले त पढिहाल्नुहुन्छ, कतिजना हुनु होला र यति लिएर पढ्ने। त्यस कारणले आम मान्छेको ठाउँमा पुर्याउने। मैले हाम्रो डाक्टर के अरे संस्कृत विश्वविद्यालयको कुलपति हुनुहुन्थ्यो कुलप्रसाद कोइरालाजी, मैले भनेको थिएँ यो भागवत गीताको के अरे लगाइन्छ 7 दिनको, 15 दिनको, कति कति दिनको। त्यहाँ मैले कहिलेकाहीँ यसो सुन्न जान्छु, कति ठाउँमा त अत्यन्त राम्रा कुरा आउँछ, कति ठाउँमा चाहिँ म अल्छिन उठेर हिँडौँ कि जस्तो लाग्छ। अब मैले के भने, यो हामी संस्कृत विश्वविद्यालयको के अरे काठमाडौँ विश्वविद्यालयको प्राङ्गणमा छौँ। अहिले यो उसमा चाहिँ एउटा परिसरभित्रको एउटा हलमा छौँ, एउटा विद्याको मन्दिरभित्र छौँ। भनेपछि त्यति बेला चाहिँ हाम्रो चाहिँ के थियो भन्दा यो विश्वविद्यालय भन्ने चाहिँ त त्यही नै हो होइन, गुरुकुलहरू हुन्थे, अन्य खालका चाहिँ आश्रमहरू हुन्थे। अब त्यो अहिलेको जस्तो चाहिँ नि हामी रेल चढेर जान सक्दैनथ्यौँ, हवाईजहाज चढेर जान सक्दैनथ्यौँ, मोटर कुदेका थिएनन्। अब रामायणमा भनेको रामले चढेको, रावणले चढेको पुष्पक विमान पनि थिएन हामीसित। त्यस कारणले मान्छे सधैँ जान पाउँदैनथे, विद्यालयमा आउन पनि पाउँदैन थिए, विश्वविद्यालय पुग्न पनि सक्दैनथे। अघि अब धेरै पछाडि आएर यो 4-5वटा विश्वविद्यालय यो आए होइन। अब त्यो विश्वविद्यालय चाहिँ हामीले हाम्रो पश्चिमले चाहिँ स्वीकार गर्दैन फेरि है, पश्चिमले स्वीकार गर्दैन। अब हाम्रो विश्वविद्यालय त त्यही नै हुन्। अब ती पनि पछाडि आयो भने उति बेला कुनै बेला त्यो वेदको विचार प्रवाह गर्नुपर्ने प्रारम्भिक कालमा त केही थिएन। त्यस कारणले गर्दा त्यो एउटा 7 दिनको 15 दिनको भगवत ज्ञान यज्ञ गरौँ, यज्ञ भने कर्म गरौँ, समय एक ठाउँमा जम्मा हौँ, बाँडौँ ज्ञान भनिहाल्यो हो होइन। अब त्यो गर्नको लागि गरेको वास्तवमा त्यो त एउटा अहिले युनिभर्सिटीले क्लास कोर्सहरू 15 दिनको 7 दिनको पनि त कोर्स चलाउँछ नि, त्यही हो। तर त्यो कोर्स कता छ, त्यहाँ वाचन अर्कै भइरहेको हुन्छ, कसरी पैसा बढी झारौँ भन्ने खालका वाचनहरू बढी हुन्छन्। त्यस्तो हुनु भएन है। कस्तो लाग्छ मैले भने, म त एउटा लेम्यान यहाँ क्षेत्रको भने, उहाँले होइन यो त यथार्थ कुरा हो भन्नुभयो, उहाँले मलाई एकछिन खुसी पार्नलाई भनिदिनु भयो कि अथवा होइन साँच्चै हो भन्ने कुरा हजुरहरूले त्यसलाई जज गरौँ। अब जहाँसम्म छ यो स्थिति र गति, मैले चाहिँ चारवटा कुरा भन्छु त्यसमा, स्थिति, गति, नतिजा, अनुभूति, चारवटा कुरा चाहिन्छ होइन। यसमा ती कुराहरू चाँडै आएको छ, ती शब्द नबने मात्रै हो। अब स्थिति कहिले के हुन्छ भने स्थितिसँग गति मेल खाएन भने दुर्घटना पनि हुन्छ। हामी कहीँबाट स्विमिङ पुलमै हाम फाल्न खोज्यौँ, त्यो टेकेको ठाउँ चिप्लो पऱ्यो भने त्यहाँ एक ठाउँ हाम फाल्न खोज्यो, अर्को ठाउँमा गएर हामी चिप्लेर दुर्घटना पनि पर्न सक्छौँ। त्यस कारण अब त्यहाँबाट के आउँछ, नतिजा के हुन्छ, लडिन्छ, दुर्घटना भयो, हात भाँच्यो। अनुभूति के भयो, बिरामी भएर फर्किनु पऱ्यो। त्यस कारणले गर्दा यो अर्को कुरा के रहेछ भन्दा सिद्धान्त, दर्शन सिद्धान्त र प्रयोग, त्यसलाई प्रयोग गरेर हाम्रो जीवनलाई सकारात्मक दिशातर्फ लैजाने नतिजा कसरी निकाल्ने भन्ने कुराको चाहिँ हाम्रो सबैको सरोकार हो। हामी चाहिँ कहिलेकाहीँ सिद्धान्तमा दर्शनमा बढी जोड दिन्छौँ, प्रयोगमा कम जोड दिँदा रहेछौँ। प्रयोगमा जोड दिने हो भने त एउटा पोखरी छ, मजाले पोखरीमा पानी जमाइदिएको छ, त्यहाँ चाहिँ धेरै मान्छेले र वस्तुले भाउबाट चाहिँ धेरै त्यो के गरेको छैन, त्यसलाई मिचेको छैन अथवा खलबल्याइदिएको छैन भने राम्रो, त्यसमा प्रदूषण धेरै गरेन भने केही दिन वर्षपछि त कमल त्यहीँ उम्रिन्छ नि। हामीले बिउ हालेका थियौँ र हाले हुँदैनौँ नि, कमल त आफै उम्रिँदो रहेछ नि। त्यस कारणले त्यो हाम्रो स्थितिभित्र पनि गति त भइराखेको हुन्छ नि त्यहाँ। त्यस कारणले गर्दा स्थिति र गतिको बिचको अन्तर सम्बन्ध टाइमको कुरा गर्नुभयो, यो हाम्रो त हेर्नु न बोलेरै जीवन गयो अनि है अब सक्न लाग्यो। त्यो दृष्टिकोणबाट मेरो आग्रह के छ भन्दा यस्ता कुराहरू अगाडि बढाउँ, गर्या गरे गरौँ, अब औपचारिक गरौँ, अनौपचारिक गऱ्यौँ, कोर्समा लैन सक्ने लगाउँ, नसक्ने कुराकानीमा लैजाउँ, गफ गाफमा लैजाउँ र यसलाई नतिजामा पुर्याउँ। अब म अहिले चाहिँ वैदिक अर्थशास्त्रको अध्ययन गर्न थालेको छु, मैले गाईको अर्थशास्त्रको अध्ययन, गौ अर्थशास्त्रको अध्ययन गर्न थालेको छु। म कहाँ चाहिँ नि पश्चिमले सिकाएको अर्थशास्त्र है। त्यस कारणले गर्दा असाध्यै राम्रो। म त अलिकति के भन्छ नि तपाईँहरूलाई यसो हुन्छ नि कहिले कौवाको बथानमा बकुल्लो भने जस्तो नि यस्तो लाग्ला तपाईँहरूलाई, तर वास्तवमा म यही भित्र छु। यही भित्र मेरो अर्थशास्त्रीय दर्शनलाई अहिलेको स्थितिमा कसरी नतिजामा बदल्ने, अहिलेको स्थितिमा अब यो के भन्छ नि, अन्तिम त हाम्रो आफू हो, आफ्नो देश हो, राज्य हो, राष्ट्र हो, त्यो भयो भने हाम्रो अस्तित्व बनिरहन्छ। त्यसकारण हाम्रा ज्ञानका कुराहरू, हामीले बोध गरेका कुराहरू, त्यसको प्रयोगको कुराहरू आफ्नो चाहिँ नि सम्पूर्ण जीवनको, मानव जीवनको, देशको, राष्ट्रको रक्षामा, सम्वर्धनमा लगाउन यस्ता प्रयासहरू सार्थक होस्, यही छ मेरो कामना। हस्, धन्यवाद।